Tabasta Entertainment. Fresh news.
सँग पनि म दुःखको दिनदेखि नै, सुरुवाती दिनदेखि नै हामीसँगै काम गरेका छौँ। उहाँले यो चलचित्रमा सम्झिनु भएको छ। के चाहिँ भन्न चाहन्छु भने यो चलचित्रमा भएका गीतहरू मतलब रेगुलर आइरहेका लभ सङ अथवा रेगुलर आइरहेका लोक टाइपका गीतहरू, फोक सङ जस्तो टाइपका गीतहरू चाहिँ अलिक छैनन्, किनकि यही तपाईँले सुन्नुभयो। यस पछाडि अरू दुईवटा गीत छ, एउटा टाइटल ट्र्याक छ, अर्को नयाँ हावा नयाँ उमङ्ग भन्ने छ, जसमा मैले बिट र मेलोडी सिङ्गिङ स्टाइललाई सकेसम्म चेन्ज गर्ने कोसिस गरेको छु र त्यो गीतको भिडियो हेर्दाखेरि म एकदम आत्मसन्तुष्टि भएको छु कि मैले अहिले उहाँलाई नै भने नयाँ यो साह्रै नै उत्कृष्ट छ, धन्यवाद दिन चाहन्छु। र यो गीतको म्युजिक एरेन्ज र गाउने काम मैले गरेको छु, मलाई दुर्गाजीले साथ दिनुभएको छ। अनि त्यस्तै यसको रेकर्डिङ गरेर राम्रो मिक्सिङ गर्ने साजन शाह, जसलाई मैले निम्ता गरेको थिएँ, आउनु भएन भाइ, साजन शाह भाइले निकै राम्रो आउटपुट, अडियो आउटपुट दिनुभएको छ, भिडियो उत्तिकै दमदार छ। कोरियोग्राफर हाम्रो कविजी, शिशिर भाइ अनि प्रवीण भाइ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त यो गीत कविजीले गर्नुभएको हो कि होइन। अनि सञ्जयजी, जोसँग मेरो धेरै सुरुवातदेखिको काम, उहाँसँग गरेका सबै गीतहरू आजसम्म लगभग सफल छन्, यो पनि मलाई सफल हुन्छ भन्ने कुरामा विश्वस्त छु। तपाईँहरू आउनुभयो, जीपी सर यहाँ हुनुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ। सबै आदरणीय तपाईँहरूलाई म नमस्कार भन्न चाहन्छु। दाइ अब के गरौँ दाइ? ए गाउने दाइ, हेलो। अब यहाँ चाहिँ अलि हाई पिचमा थियो गीत, यहाँ चाहिँ म अलि लो पिचमा गाउन चाहन्छु है दाइ।
सर्वप्रथम त विशिष्ट पत्रकारज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। मेरो आज फर्स्ट यो फिल्मको प्रिमियर सो गीतेश्वर म फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेछ। अब गीत त धेरै गाएँ तर यो चाहिँ हेरेको थिइनँ मैले, यसरी आएर एकदम खुसी लागिरहेछ र धेरै धेरै शुभकामना दिन चाहन्छु बसन्त दाईलाई, अनि त्यसै गरी रोशनी दिजूलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सानपराज तिमल सिनेमामा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नरेश दाईलाई पनि अनि यहाँहरूलाई पनि धन्यवाद।
दिदी, अहिले दिदीले बोलिरहँदा त स्कुलको वक्तित्व कला कम्पिटिसनमा भाग लिइरहेको छु कि जस्तो लागिरहेको थियो कि मलाई यता उभिँदाखेरि। छोरी मान्छेले दिदी भन्दा त समस्या छैन नि हजुर, दिदी भन्नुभयो कि? यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको। यो दुई वा दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउनेहरूको लागि हो विशेष गीत। अब दुईजनाको आँखा, एउटालाई एउटा दायाँ आँखा एउटालाई बायाँ आँखा भनेर कुन गुमाउने, गुमाउने सम्भावनै छैन। यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको, दायाँ बायाँ आँखा जस्ता लाग्छ दुवैजना, मैले माया रोज्नु भन अब कुनको, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
यता नि ठिक्क पर्छ उता नि ठिक्क, तिम्रो चाल देख्दा मलाई लागिरहेछ दिक्क।
राम्रो फुल देख्दा टोलाउने बानी, कति राम्री भएका आजकलका नानी, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा। नाति अब तिनजना छ नि हुन्छ त, फोक्सो पनि त छ नि त। हस्, thank you.
Thank you.
सबैलाई यहाँ आइदिनु भएकोमा धन्यवाद।
अरू मलाई यहाँ के भन्नु भन्नु भएन। अब यो स्टोरी अलिक यसमा अप्स एन्ड डाउनहरू छ, यसमा म भइरहेको अहिलेको युथहरूमा भइरहेको अप्स एन्ड डाउनहरू ट्विस्टहरू छ। अरू चाहिँ तपाईँले चैत 1 गते नै आउनुपर्छ होला सायद, होइन? अरू त thank you हाम्रो बसन्त दाईलाई अनि रोशनी दिदीलाई, ल सरी, अनि मेरो टिमहरूलाई सबैलाई thank you. मलाई अझै सिक्दैछु, पछि पनि अझै सिक्दै जाँदैछु। Thanks to Nirisha, Sumi, Namrata and Manish, thank you. यति नै भनेर म टुङ्गाउन चाहन्छु। Thank you.
As an actress मलाई साह्रै नै लकी फिल भइरहेको छ कि मैले मेरो डेब्यू मुभी जानी नजानीबाट गर्दैछु। बेसिकली because मैले यस्तो राम्रो टिम पाएको छु, अहिले इन्डस्ट्रीमा भएको best of the best team मेम्बर्सहरूसँग मैले काम गर्न अवसर पाएँ। Basant sir, Sanjay sir, Kabiraj sir, Arjun sir, Samipya sir, होइन, रोशनी दिजु, एकदम एक्सपिरियन्स सबैजनासँग काम गर्न पाएँ मैले, एकदम खुसी लाग्यो। अनि अल्सो मेरो को एक्टर्सहरू मनिषजी, नम्रताजी, सनीजी, एकदमै खुसी लाग्यो मलाई उहाँहरूसँग मैले स्क्रिन स्पेस सेयर गर्न पाएँ। र एज एन एक्ट्रेस, जुन एउटा एक्ट्रेसले इमेजिन गरेको हुन्छ रोमान्टिक मुभीमा यो यो गर्न पाए हुन्छ भनेर, मैले सबै गर्न पाएँ, जस्तो कि पानीमा भिज्ने, दौडिने, साडी लगाएर नाच्ने, अनि अरूभन्दा पनि दुईवटा यस्तो गुड लुकिङ एक्टर्सहरूसँग रोमान्स गर्न पाउने। सो मैले सबै गर्न पाएँ। बाँकी त अब मुभीको बारेमा त अरू भन्नुभन्दा पनि धेरै नभनौँ, चैत 1 गते सबैजना आउनुहोस् होला, हामीलाई माया गर्नुहोस् होला। र म यति चाहन्छु कि मुभी यस्तो हिट होस्, यस्तो हिट होस्, होइन, जानी नजानी पार्ट टूमा पनि गर्न पाओस्, त्यही नै हो। अरू त मेरो को एक्टर्सहरूलाई म अल the best भन्न चाहन्छु। यो मुभीबाट सबैको एकदमै राम्रो होस्, not just co actors, the entire team. So I wish it could be a turning point in terms of career to everyone. And thank you so much for having me. And I hope कि मलाई सबैले एक्सेप्ट गर्नुहुन्छ यो इन्डस्ट्रीमा। Thank you so much.
म चाहिँ अलिक सर्टै राख्छु यो entire thing. I just want thank everyone जो चाहिँ यो एन्टायर फिल्म, यो सङसँग रिलेटेड मान्छेहरू। कविराज सरसँग त मेरो सेकेन्ड सङ हो, फर्स्ट सङ पनि राम्रै भएको थियो अनि होपफुली यो सङ पनि राम्रै हुन्छ। I've given my best. अनि thank you Manish. हामी 3-4 days we had a 3-4 days हामीले जस्ट मिहिनेत गरेको थियो। अनि शिशिर सरलाई म देखिरहेको छु यहाँबाट, thank you sir. अनि सञ्जय दाई, हजुरले एकदमै हेरिदिनु भएको थियो, thank you. हाम्रो बसन्त सरलाई, हाम्रो रोशनी म्यामलाई, अब अनि एभ्रिबडी हुज इन्भल्भ यो टिममा। मैले चाहिँ यो सङ, यो फिल्मको एउटा सङ गरे हो, but I already feel like I'm part of this entire team, so I wish them all the best. यो फिल्म एकदमै राम्रो होस्, फिल्मभन्दा चाहिँ गीत अझै राम्रो होस्। Thank you.
आज यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, खुसी लागेको छ होइन। सङ त तपाईँहरूले हेरि नै हाल्नुभयो, एकदमै राम्रो बनेको छ र अर्जुन दाइले निकै नै राम्रो गाउनुभएको छ होइन, हाम्रो दिदीले पनि निकै राम्रो गाउनुभएको छ होइन। र स्पेसली म आफ्नो टिमलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बसन्त दाइले चाहिँ मलाई ट्रस्ट गरेर मुभीमा हुन्छ नि यो क्यारेक्टर तिमीलाई एकदम राम्रो हुन्छ भनेर मलाई एक्सेप्ट गर्नुभएको नै म एकदम खुसी छु होइन। यति राम्रो टिमसँग काम गर्न पाएँ, निकै नै, निकै नै खुसी लागेको छ र एकदम प्रोफेसनल टिम छ फर्स्ट अफ अल त। अनि हाम्रो रोशनी दिजूलाई, बसन्त दाईलाई, प्रकाश दाईलाई, मेरो को एक्टर मनिष, निरिशा, सनी, अर्जुन दाई, सामिप्य दाई सबैलाई thank you भन्न चाहेँ र आज यहाँ आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई एकदमै एकदमै thank you. त्यति नै भनेर टुङ्गाउँछु। Thank you.
नमस्ते सबैजनालाई। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अलि नर्भस भइरहेको छु म चाहिँ। गीत हेरेँ आज, मैले एक दुईचोटि हेरेको थिएँ अनि डर एकदमै थियो, एक्साइटमेन्ट पनि त्यतिकै थियो, तर मैले एउटा हार्ट एन्ड सोल दुइटै दिएको छु यो मुभीको लागि होइन। सो I विस यो मुभीमा जुन काम मैले गरेको छु त्यो अझै राम्रो होस्। र thank you so much Basant sir, मलाई तपाईँले यो मुभीको पार्ट बनाउनु भयो, ट्रस्ट गर्नुभयो। Roshni ma'am, thank you so much. र यो गीतको लागि अर्जुन सरलाई thank you so much भन्न चाहन्छु। यति राम्रो गीत मैले काम गर्न पाएँ, यो गीतमा नाच्न पाएँ। अनि Sumi, thank you so much. र Sami sir, thank you so much. अनि त्यसपछि Nirisha my co actress, thank you. Sunny, Namrata, सबैजना एकदम मिलेर मलाई एकदम सपोर्ट गर्नुभएको छ उहाँहरूले। सो मनैदेखि धेरै धेरै धन्यवाद। र यहाँ गीत हेरिहाल्नुभयो, कस्तो लाग्यो होला एकचोटि प्लिज भनिदिनु होला मलाई र हाम्रो टिमलाई। अहिले त्यति नै भन्न चाहन्छु र yeah, I love you mom and dad.
र एउटा फिल्म राम्रो फिल्म छ, यसमा गर्नु पर्यो भनेर उहाँको अनुरोध थियो। मैले सरस्वती यो अलिकति मैले हेरेँ, यसको कथावस्तुलाई हेर्दाखेरि मलाई पनि अलिकति मर्मस्पर्शी लाग्यो। भनेपछि लामो ग्यापपछि यति राम्रो फिल्मको अफर आइसकेको खण्डमा मैले किन नाइ भन्नु त भन्ने मैले यो फिल्मलाई मैले सहर्ष स्वीकार गरेँ। र जब म सेटमा गएँ, उहाँको चाहिँ त्यो निर्देशन गर्ने एउटा कला, एउटा कलाकारलाई अझ माझ्ने किसिमको जुन उहाँको चाहिँ एउटा क्षमता, उहाँको एउटा हिम्मत देखेँ मैले, त्यसलाई आत्मसात गर्नैपर्छ। र उहाँको मेरो बिचमा लामो ग्याप पनि भएको थियो र उहाँले मलाई बिचमा त्यसलाई यसै गर्दाखेरि कसो होला भनेर चाहिँ नम्र किसिमले चाहिँ मलाई भन्दाखेरि अझ मलाई बढी हौसला आयो र मैले त्यसलाई चाहिँ जहाँसम्म मलाई लाग्छ मैले त्यसलाई राम्रैसँग मेरो भूमिकालाई मैले आत्मसात गरेको छु र यो फिल्मको चाहिँ उज्जवल भविष्यको पनि म कामना गर्छु।
धेरै कुरा बोल्छु भनेको थिएँ, सबै कुरा बिर्सेँ सायद अब होइन। यसरी भन्नुभन्दा म फेस टु फेस हजुरहरूलाई सबैलाई भेटेरै भन्छु, त्यो भयो भने अझै राम्रो होला। आज गानाको प्रोग्राम हो, मलाई लाग्छ मैले भन्दैन आज अर्जुनजीले बढी बोल्नुपर्छ जस्तो लाग्छ। मेरो पालो आउँछ। सबैलाई thank you. एउटा कुरा बिर्सेछु मैले, सरी होइन, मैले पालो खोजिरहेको थिएँ, दिदीले मलाई राम्रै चान्स दिनुभयो, साइँपीजी, त्यसको लागि पनि thank you. मैले अहिलेसम्म मेरो सबैलाई thank you भनेको थिइनँ कामको बेलामा, बानी अनुसार धेरै करायो होला, सरी। एन्ड सबैलाई thank you. Sanjay दाई thank you, कविजी आउनु भएको छैन, अरूलाई सबैलाई मनबाटै।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.